तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
आउन भक्त पुराणमा नाचु गाउँ छमा छमा। आउन भक्त पुराणमा नाचु गाउँ छमा छमा। आहा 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 जय हो। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै। अर्को साल बाँचिएमा भजनमा नाचिन्छ लैलै, अर्को साल बाँचिएमा भजनमा नाचिन्छ लैलै। माथि माथि कैलाशैमा डमरू बज्यो डम डम, डमरू बज्यो डम डम। आउन भक्त पुराणमा नाचु गाउँ छमा छमा। आउन भक्त सत्सङ्गमा नाचु गाउँ छमा छमा। आहा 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 आहा।
भक्तवत्सल भगवानको ल सबैजना बसिहाल्नु त, छिट्टो बस्नु है।
जय हो।
भाग्यमानी हुनुपर्छ भने फेरि सबै बसिरहेका छौँ हामी, सबै भाग्यमानी भन्नुहुन्छ होला, नाचेर बस्ने चाहिँ भाग्यमानी नि। ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। हामीले हिजो भक्तिका छोरा ज्ञान र वैराग्यलाई उठाउनका निमित्त भागवत लगाउने कुरो गरेको थियो। आज नारदले भन्दै हुनुहुन्छ सनकादि दाजुहरूसँग, हे दाजु हो, त्यो भागवत कहाँ लगाउने? भक्ति ज्ञान र वैराग्यलाई उठाउने गरेको भागवत कस्तो स्थानमा लगाउनु पर्छ, कहाँ लगाउने, कुत्र कार्य कुन ठाउँमा लगाउने, कहाँ लगाउनाले भक्ति ज्ञान र वैराग्य छिटो उठ्न थाल्छ? कति दिन लगाउने भागवत? भागवत लगाउने दिन कति हो, कति दिन लगाउनु पर्छ? मलाई त्यो चाँडो बताइदिनुहोस्, त्यसको विधि के हो त्यो पनि बताइदिनुहोस्, किनकि म आतुर छु भागवत सुन्नका निमित्त, म आतुर छु, छिटो बताइदिनुहोस्। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिनी गंगाद्वार समीपे तु तत्मानन्द नामकम्। हे नारद, मैले भनेको कुरो तिमी विनम्र भएर र विवेकी भएर सुन। विनम्र अनि विवेकी, नम्र हुनुपर्छ पहिला मनुष्यले, नरम हुनुपर्छ। कुनै पनि कथा सुन्ने व्यक्तिले नि आफू नम्र हुन सकेन भने, विनम्र हुन सकेन भने कथा बुझिँदैन। अनि अलिअलि विवेक पनि हुनुपर्छ।
विवेक नभएको, ज्ञान नभएको व्यक्तिले भागवत बुझ्दैन। मैले पहिलो दिनै हजुरहरूलाई बताइसकेको छु। अलिकति पनि ज्ञान छैन भने नि भागवत बुझिँदैन, थोरै ज्ञान चाहिँ हुनुपर्छ। तसर्थ विनम्र भएर विवेकी भएर सुन। भागवत लगाउनका निमित्त साह्रै राम्रो उत्तम कहाँ हो भने नि गङ्गा नदीको किनारमा एउटा आनन्द नाम गरेको तट छ। आनन्द तट, नाम आनन्द, कति आनन्द छ त्यो तटमा। त्यहाँ बसेका नाना प्रकारका ऋषिहरू बस्नुहुन्छ त्यो स्थानमा। त्यहाँको बालुवा पनि नव नव बालुवा, अत्यन्त अद्भुत बालुवा छ, राम्रो बालुवा छ, केही ओछ्याउनु पर्दैन, कोमल बालुवा छ त्यहाँ बस्दा। त्यहाँ बसेका जीव जन्तुहरूमा एक आपसमा वैर छैन, झैझगडा छैन। तपाईँ हामी त आफ्ना घरभित्रै झैझगडा गर्छौँ हो कि आफ्नै परिवारमा रातो दिन झैझगडा कलह छ। तर यहाँ यस्तो आनन्द नाम गरेको तट यस्तो अचम्मको छ नि भन्दा भित्र त्यहाँ बस्ने जीव जन्तुहरूमा कुनैमा कसैमा पनि झैझगडा छैन। त्यहाँ सिंहसँगै बसेका छन्, हरिण मृगहरूसँगै बसेका छन्। शिवजीको कैलाशमा जस्तो, कैलाशमा याद गर्नु त कसरी मिलेर बस्नुभएको छ। शिवजीको वाहन नन्दी, माता दुर्गाका वाहन सिंह, दुईजना एकै ठाउँमा बसेका छन्। शिवजीले गलामा लगाउनु भएको छ सर्पको माला, सर्पको माला, सर्पको आहारा मुसा, मुसा भनेको गणेशको वाहन। सर्पलाई मयूरले ग्रहण गर्छ, मयूर भनेको जेठा छोरा कुमारको वाहन। सबै शत्रुमा शत्रु, परम शत्रुहरू एकै ठाउँमा मिलेर बसेका छन् त कैलाशमा, छैन? तपाईँ हामीहरू त घरमा मिल्न सक्दैनौँ, पाखुरा सुर्का सुर्की हुन्छ। आज यो आनन्द नाम गरेको तट अचम्मको छ। यहाँ बस्ने प्रत्येक जीव जन्तुहरू एक आपसमा पूर्ण रूपमा मिलेर बसेका छन्। त्यस्तो स्थानमा भागवत लगाउनु पर्छ जुन स्थानबाट ज्ञान लिन सकियोस्, स्थानबाट ठाउँबाट पनि ज्ञान लिन सकियोस्, त्यस्ता स्थानमा भागवत लगाउनु पर्छ। त्यहाँ यदि हामीले भागवत लगायौँ भने सम्पूर्ण देवदेवताहरूलाई, ऋषिमुनिहरूलाई कथा सुन्न आउन पनि सहज हुन्छ र भक्ति ज्ञानलाई उठेर आउन पनि सहज हुन्छ। त्यस्तो स्थानमा भागवत लगाउनु पर्छ। यो भागवतको विधि नियम भनेको 7 दिनको विधि हो, सप्ताहको विधि हो। 7 दिन यसलाई भव औषधिबाट तर्नका निमित्त, यो भवरूपी सागरबाट तर्नका निमित्त 7 दिनै सुन्नुपर्छ। कदाचित कहिलेकाहीँ अप्ठ्यारो पर्यो भने यसका पाठ विधि छुट्टै छन्, तर 7 दिन सुन्नुपर्छ। तसर्थ त्यो स्थानमा तिमी भागवत तयार गर, भागवत हामी आफै आएर भनिदिउँला, तिमी तयार गर नारद, तिमी आफै मुख्यकर्ता बनेर बस्नु, हामी भागवत भन्छौँ भनेर भागवत भन्न भन्न तयार पार्नुभयो। अब नारदजी आतुर थिए भागवत सुन्नका निमित्त, हर्र गए, म तयार गरिहाल्छु हजुर आउनु होला भन्दै कुद्दै कुद्दै गए। बाटोमा जसलाई भेट्थे त्यसलाई भन्थे हामी भागवत लगाउन आउँदैछौँ है, सुन्न आउनु होला। यिनले यति मात्रै भनेका हुन्, घर घर गएर निमन्त्रणा गरेनन् यिनले। यिनले जसलाई भेट्थे तिनलाई भन्थे भागवत हामी लगाउन आँट्दैछौँ, तपाईँहरू सुन्न आउनु होला है। त्यति भन्दै थिए। त्यति सुन्ने बित्तिकै भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च, भूर्लोक भुवलोक देवलोक जति सारा संसारमा हाहाकार भयो। आज नारदले पुराण लगाउन आँट्दैछन् रे, भागवतको आयोजना गर्दैछन् रे। सुन्न जान्नुपर्छ, भागवत सामान्य होइन। त्यसमा पनि सनकादि कुमार आफै प्यासमा बसेर कथा गर्नु लाग्दै हुनुहुन्छ। नारदजी कहिले एक ठाउँमा एउटा गाई दुहुने भन्दा बढी समय बस्नुहुन्न माता पिता। दक्ष महाराजले, दक्ष प्रजापतिले श्राप दिनुभएको छ। दक्षका सबलाश्व नाम गरेका 10,000 छोरालाई नारदजीले ज्ञान दिएर सन्यासी बनाउनु भएछ। दक्षलाई साह्रै रिस उठ्यो, ए नारद, तिमी जहाँ धेरै बेरसम्म बस्छौ नि तिम्रो सङ्गतले व्यक्तिहरू सबै सन्यासी हुन्छन्। आजदेखि तिमीलाई म श्राप दिँदैछु, तिमी एक ठाउँमा धेरै बेर कहिले बस्न नसक्नु। एउटा स्थानमा एउटा गाई दुहुने समयभन्दा बढी तिमी कहिले बस्न नसक्नु भनेर श्राप दिनुभएको छ। यस्ता श्राप पाएका व्यक्ति भागवत लगाउन आँट्दैछन्। सोच्नुहोस् त तपाईँ हामी, म त बस्नै सक्दिनँ भन्छौँ नि, मलाई बस्न गाह्रो हुन्छ गुरु भन्छौँ नि, त नारदलाई कहिल्यै एक ठाउँमा नबस्नु भनेर श्राप लागेको छ। त्यस्ता व्यक्ति 7 दिन भागवत सुन्न बस्न सक्न आँटे।
तपाईँ हामी सक्दैन? सक्छ नि त भित्र। शरीरको मोह भएर मात्रै नसकेको हो। आज नारदलाई श्राप लागेको छ र पनि आज भागवत सुन्न 7 दिन मुख्य कर्ता भएर बस्न लाग्दै हुनुहुन्छ, भागवत सुन्न लाग्दै हुनुहुन्छ। सबैजनाले सुने, अनि कथा सुन्न जानुपर्छ। भृगुर्वशिष्ठ च्यवन स गौतमो मेधातिथि देवल देवरातो रामस्तथा गाधिसुतस्य साकलो मृकण्डपुत्रा त्रिजबी प्रहलादा। अनेक प्रकारका ऋषिमुनिहरू कथा सुन्न भनेर आउनुभयो। सर्वप्रथम भृगु महाराज साह्रै छिटो हिँड्नुहुन्थ्यो, भृगु महाराज आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन गौतम आदि जति पनि ऋषिमुनि हुनुहुन्छ नि कथा सुन्न भनेर आउनुभयो। यहाँ सुन्नु होला, कथा सुन्न को को आउनुभयो? ए कति सुन्नु हो कथा भनेर नि यहाँ वेदान्तानि च वेदाश्च, चारै वेद मूर्ति भएर कथा सुन्न आए। सत्र महापुराण आज कथा सुन्न मूर्ति भएर आए। सुखदेव पनि छायाको रूप धारण गरेर आफू कथा सुन्न आउनुभयो। जसले यस संसारमा भागवत प्राकट्य गर्नुभयो तिनै सुखदेव पनि छाया बनेर कथा सुन्न भनेर आउनुभयो। सम्पूर्ण गङ्गा आदि नदीहरू पनि मूर्तिमान भएर कथा सुन्न आउनुभयो। देवहरू, गन्धर्वहरू, यक्षहरू सम्पूर्ण चाहिँ कथा सुन्न भनेर वरिपरि आएर बस्नुभयो। आज उच्च स्थानमा गएर सनकादि ऋषि बस्नुभयो। अग्रभागमा मुख्य कर्ता बनेर नारदजी बस्नुभयो। एक भागमा ऋषिगणहरू बस्नुभयो, अर्को भागमा वेद इतिहासहरू बस्न थाल्नुभयो, अर्को भागमा गङ्गा आदि सरिता आदि नदी तीर्थहरू बस्नुभयो। अनि सबैजना बसेर अब कथा प्रारम्भ गरौँ भनेर मण्डप पूजा आरम्भ भयो। जय शब्दो नव शब्द शङ्ख शब्द तथैव च चूर्णलाजा प्रसूनानां निक्षिप सुमहानभो। जय जयकारका आवाजहरू अब गुन्जिन लागे, नमका शब्दहरू गुन्जिन लागे। कसैले शङ्ख बजाउनु भयो, कसैले मजिरा घण्टा बजाउन थाल्नुभयो, कसैले अबिरहरू चूर्णहरू धानका लाजाहरू वरिपरि मण्डपको वरिपरि छर्न थाल्नुभयो, मण्डपलाई पूजा गर्न थाल्नुभयो। साह्रै उत्तम तरिकाले मण्डप पूजा भयो। अब सनकादि कुमारहरू बसेर कथा गर्न थाल्नु, भन्न थाल्नुभयो कथा। कथाभित्र कथा हुन लाग्यो। सदासेव्य सदासेव्य श्रीमद्भागवती कथा यस्या श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। यो भागवत सदासेव्य, सधैँभरि सुनिरहने चिज हो। 7 दिन सुने सक्यो भन्ने होइन, सधैँभरि सुनिरहने चिज हो। आलय पर्यन्त आफ्नो जीवन रहन्जेलसम्म सुनिरहनुपर्छ भागवत, सुनिरहनुहोस्। आज सुनेको भोलि बिर्सिहालिन्छ, नसुनेर के गर्नु होइन, सुनिरहनुपर्छ मात्रै त भागवत। मार्गदर्शन गरिरहन्छ यसले। यदि तपाईँ हामीले यो भागवत सुनिराख्यौँ, जीवनमा प्रयोग गर्न सक्यौँ भने यसले मार्गदर्शन गर्छ। तसर्थ भागवत सदा सेव्य, सधैँ सुनिरहनुपर्छ। 18वटा पुराण मध्ये उत्तम पुराण हो यो भागवत। त्यसमा 18,000 श्लोकले युक्त भएको, 335 अध्यायले युक्त भएको 12वटा स्कन्ध सुखदेव र परीक्षितको संवाद भागवतमा विशेष राखिएको छ। सुखदेव र परीक्षितको संवादमा भागवत राखिएको छ। यो भागवत यदि कसैले सुन्छ जीवनमा भने त्यसका सम्पूर्ण कष्टहरू, सम्पूर्ण दुःखहरू नाश भएर जान्छन्। केसम्म भन्नु, यो भागवत एउटा यस्तो शास्त्र हो जसले मुक्ति गर्दथे। यस संसारमा परेका व्यक्तिहरूलाई मुक्ति दिने भनेको अर्को साधन छँदै छैन कलियुगमा। भागवतभन्दा अर्को साधनै छैन। जति सत्र पुराण सुन्नु न, मुक्ति दिँदैनन्। भागवत मात्रै एउटा मुक्ति धारेन गर्दथे, मुक्ति दिने भनेको भागवत मात्रै हो। अश्वमेध यज्ञ जति गर्नुहोस्, वाजपेय यज्ञ जति गर्नुहोस्, ती सम्पूर्ण यज्ञ गर्नुभन्दाको पनि उत्तम फल भागवतमा। जति व्रत गर्नुहोस्, जति तीर्थ गर्नुहोस्, तीर्थले दिने फल र व्रतले दिने फलभन्दा उत्तम फल भनेको 7 दिनको भागवतले मात्रै दिन्छ। अचम्मको कुरो राखिएको छ बताइ त यहाँ। न गङ्गा न गया काशी पुष्करम न प्रयागकम सुखशास्त्र कथा फलेन समतानये। गङ्गा काशी जति तीर्थ गए पनि त्यो तीर्थको भन्दा उत्तम फल केवल भागवतले, 7 दिनको भागवतले मात्रै दिन्छ। यो भागवत सम्भव हुन्छ भने एक श्लोक होस्, आधा श्लोक होस्, नित्यम दैनिक पढ्ने व्यवहार गर्नुहोस्, दैनिक सुन्ने कुरा गर्नुहोस्, दिनै पछि सुन्नुहोस्। सकिँदैन भन्नुहुन्छ भने कलियुगको लागि 7 दिनको नियम बनाइएको छ, 7 दिनको सप्ताह विधिले गर्नुहोस्। तपाईँको व्रतको सबैभन्दा उत्तम व्रत सप्ताह, सप्ताहभन्दा ठुलो व्रत छैन। योगको सबैभन्दा ठुलो योग सप्ताह, ध्यानको सबैभन्दा ठुलो ध्यान सप्ताह। यहाँ योग गर्न सिकाइएको छ, बस्न सिकाएको छ। बिहानदेखि बेलुकासम्म बस्न लाउँछौँ, लाउँदैन हामीले? बस्न पनि लाउँछौँ, ध्यान गर्न लगाउँछौँ। पहिले कसेर नबोल्नु भनेको ध्यान गर्नु भनेको हो किन? ध्यान गर्न लगाउँछौँ। व्रत गर्नु भनेको छ, व्रत भनेको उपवास, नखानु होइन। व्रत भनेको भगवानको छेउमा बस्नु। यहाँ भगवान स्थापना गरेर छेउमा बसेपछि व्रत भएन। सबै थोक तीर्थको तीर्थ, व्रतको व्रत, सबै थोक भागवत। भागवत भन्दा ठुलो केही छैन। यदि कोही व्यक्ति जन्मेर आजन्ममा एकपटक पनि भागवत सुन्दैन भने नि माता पिता, त्यसले आमाका गर्भमा आएर आमालाई केवल दुःख मात्रै दियो भनेर जान्नु। भागवत त जीवनमा सुन्नै पर्छ। त्यो त पशु समान हो यदि भागवत सुन्दैन भने। यो भागवत भनेको बाहिरका कुरा छैनन्। तपाईँले के बाहिरको कुरा सुन्नुभयो? तपाईँको जीवनका कुरा छैन। जीवन जगतको आफ्नो जीवन कसरी चलाउने भन्ने आफ्नो जीवन चलाउने पद्धतिका बारेमा छन् भागवतमा। त्यही कथा त छ सबै। तपाईँले नबुझ्नु छुट्टै कुरा हो, मैले बुझाउन नसक्नु छुट्टै कुरा हो, तर भागवतमा तपाईँ हाम्रो जीवन परिवर्तन गर्ने जीवन र जगतको मात्रै कुरा छन्। त्यसर्थ यत्फला नास्ति तपसा न योगी न समाधिना अनयासेन तत्सर्वं सप्ताह श्रमं लभेत्। योग, ध्यान, तपस्या जुनबाट फल पाइन्छ त्यो सबै फल भागवतबाट मात्रै पाइन्छ। हे नारायण भनेर कथा सुनाउन थाल्नुभयो। शौनकादि ऋषिले प्रश्न गर्नुभयो बिचमा, के भनेको होला यस्तो? महाराज के भनेको? तपाईँको भनाइअनुसार त यदि भागवत लगाउने हो, भागवत सुन्ने हो भने त पूजा पाठ कर्मकाण्ड केही नगरे हुन्छ भने जस्तो गर्नुभयो त। भागवतलाई सबै थोक हुन्छ, अर्थ नगर्नु, अर्थ पूजा पाठको काम छैन, अर्को पूजा पाठ के नगर्नु त। त्यसो भए भागवतै मात्रै सर्वै सर्व हो, किन त्यस्तो हो? भागवतलाई तपाईँले किन सर्वै सर्व मान्नुभयो? कारण के हो? यति मात्रै सोध्नुभएको थियो, यता भन्न लाग्नुभयो, त्यो पनि म बताउँछु तिमीलाई। सुन, किन भागवतलाई सर्वै सर्व भनेको भन्दा तपाईँले पूजा पाठ अरू कर्मकाण्ड गर्दा के प्राप्त हुन्छ भन्दा भगवान प्राप्तिको लागि गरेको होइन, कृष्ण प्राप्तिको लागि गरेको हो किन हामीले? अरू सम्पूर्ण कार्य पूजा पाठ चाहिँ भगवान प्राप्ति हुनुहोस्, कृष्ण प्राप्ति हुनुहोस् भनेर गरेको। तर ती कृष्ण चाहिँ यही भागवतको अक्षरमै भागवत कृष्ण बनेर बस्नुभएको छ। त कृष्ण प्राप्ति गर्न अरू साधन किन गर्नु पर्यो त? यही भागवतको पुस्तकमै कृष्ण हुनुहुन्छ भने सिधै भागवतमै जाने नि। आकाशबाट झरेको पानी समुद्रमै पुग्छ, पक्का पुग्छ। तपाईँ समुद्रमा पुग्नुभयो भने होइन म समुद्रको पानी चलाउँदिनँ, आकाशकै पानी पर्खिन्छु भन्नुभयो, त्यो आकाशकै पानी त हो नि समुद्रमा पुगेको पनि। त्यस्तै तपाईँले पूजा पाठ जहाँ जे गरे पनि पूजा पाठको फल अन्तिम भनेको भागवतमा भएका कृष्ण प्राप्ति नै हो। यदि पूजा पाठ नगरिकन पनि भागवत प्राप्त हुन्छ भने, कृष्ण प्राप्ति हुन्छ भने के खोज्नु पर्यो? भागवतमा कृष्ण हुनुहुन्छ। जुन दिन भगवान कृष्णले यो धराधाम छोडेर जान आँट्नु भएको थियो नि, त्यतिखेर उद्धव जानुभएछ छेउमा। गएर उद्धवले भन्नुभयो, हे भगवान अब तपाईँ छोडेर जान आँट्दै हुनुहुन्छ, तपाईँ जान लाग्दै हुनुहुन्छ, तपाईँ गएपछि हामीले धर्म कहाँ भेट्नु, तपाईँलाई कहाँ भेट्नु? कलियुग आउँदैछ, घोर कलियुग, मनुष्यले गर्न हुने नहुने दुष्कर्म गर्छन्, पाप कर्म गर्छन्, त्यतिखेर तपाईँलाई कहाँ भेट्नु महाराज भनेर प्रश्न गर्दा उद्धवले भन्नु बित्तिकै भगवानले भन्नुभएछ, उद्धव तिमी दुईटा हात थाप त भन्नुभएछ। यसो हात थापे, हात थाप्ने बित्तिकै प्रविष्ट तत्क्षण भगवान आफ्नो शरीरबाट एउटा तेज निकाल्नुभयो, भवे तेज, ठुलो तेज निकाल्नुभयो शरीरबाट, प्राण जस्तो तेज। अनि त्यो तेज गएर उद्धवका हातमा एउटा अक्षरातीत परम ब्रह्म पुस्तक जस्तो बनिदिनु भयो, अक्षर बनिदिनु भयो। र भन्नुभयो, बाबु आजदेखि यदि खोज्न मलाई मन लाग्यो भने व्यासद्वारा निर्माण गरिएको भागवतको अक्षर अक्षरमा खोज्नु, म यो भागवतको अक्षरमा छु। यो पुस्तक होइन माता पिता, यो पुस्तक होइन। तपाईँ हामीले उहाँ अगाडि बसेर गर्दै हुनुहुन्छ नि, फुल राम्रा राम्रा फुल चुनेर माला बनाउँछौँ नि, फुल जोडेर माला बनाए जस्तै यहाँ अक्षर जोडेर मूर्ति बनाएको छ। अक्षरको मूर्ति भनेको भगवान कृष्णको मूर्ति, अक्षरको मूर्ति भनेको भागवत। त्यही कारणले तेनैव वाङ्मय मूर्ति प्रत्यक्षम कृष्ण एव हि, यो केवल स्वयं कृष्ण भगवानको मूर्ति हो भागवत। तसर्थ कृष्ण भगवानै आएपछि कसैको दारिद्र दुःख केही पनि रहँदैन, सम्पूर्ण नाश हुन्छ। तसर्थ बाबु भागवत भन्दा ठुलो केही छैन भनेर आज गान गर्दै हुनुहुन्थ्यो भन्दा गान गर्दा गर्दै उताबाट त आश्चर्य भयो, आश्चर्य भयो। उताबाट त भजन गाउँदै गाउँदै भक्ति र आफ्ना दुईटा छोराहरू नाच्दै नाच्दै आउनु भएछ। अब यी भक्ति कसरी नाचेकी रहेछन् भन्ने कुरो चाहिँ एउटा भजनले नै थाहा हुन्छ। एउटा भजन सुनौ, कस्तो नाच्दै रहेछन् यिनी, कसरी गाउँदै रहेछन्। अब पहिला यी भक्ति नाचेको हेरौँ, तत्पश्चात कथाका प्रसङ्गमा अगाडि बढ्नेछौँ। भक्ति जस्तै तपाईँ हामी पनि कसरी नाच्छौँ नाच्दैनौँ थाहा भइहाल्छ। कृष्णचन्द्र भगवानको
जय हो। कैलाशमा भोले बाबा डमरु डमा डम डमा, कैलाशमा भोले बाबा डमरु डमा डम डमा, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम। कैलाशमा भोले बाबा डमरु डमा डम डमा, कैलाशमा भोले बाबा डमरु डमा डम डमा, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम। जय हो। शिवजीलाई बेला पत्र चढाउ धमा धम धम, शिवजीलाई बेला पत्र चढाउ धमा धम धम, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम। शिवजीलाई बेला पत्र चढाउ धमा धम धम, शिवजीलाई बेला पत्र चढाउ धमा धम धम, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम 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 छम। जय हो। शिवजीलाई गंगा जल चढाउ धमा धम धम, शिवजीलाई गंगा जल चढाउ धमा धम धम, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम। शिवजीलाई गंगा जल चढाउ धमा धम धम, शिवजीलाई गंगा जल चढाउ धमा धम धम, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम। जय हो। पार्वतीले हायर माया मेहन्दी पिसिन धम धम, पार्वतीले हायर माया मेहन्दी पिसिन धम धम, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम। पार्वतीले हायर माया मेहन्दी पिसिन धम धम, पार्वतीले हायर माया मेहन्दी पिसिन धम धम, पार्वती नाचिन पायल छम छम छम, पार्वती नाचिन पायल छम छम छम। कैलाशमा भोले बाबा डमरु डम डम डम, कैलाशमा भोले बाबा डमरु डम डम डम, पार्वती नाचिन पायल छम छम छम, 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 पार्वती नाचिन पायल छम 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 छम।
भक्तवत्सल भगवानको
जय हो।
लु बसिहाल्नु त छिट्टो। भक्ति सुतौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्ति नाच्दै नाच्दै आइन्, अहिले हजुरहरू जसरी नाच्नुभयो त्यसरी नाच्दै नाच्दै ज्ञान र वैराग्यका साथमा, ज्ञान पनि नाच्दा रहेछन्, वैराग्य पनि नाच्दा रहेछन्, भक्ति पनि नाच्दै रहेछन्। त्यसरी नाच्दै नाच्दै आज तिनैजना आउनुभयो। आएर भन्नुभयो, ओहो, भागवतका कारणले गर्दाखेरि हामी पुष्ट भयौँ, हाम्रो रोग व्याध कष्ट सबै हरेर गयो। भागवत कति अचम्मको छ, याद गर्नु त। तपाईँ हाम्रो शरीरमा हिजोसम्म बोल्न हिँड्न नसक्ने व्यक्ति आएर यहाँ छम्म छम्म नाच्दै हुनुहुन्छ, थाहा छैन? छम्म छम्म नाच्न सक्ने बनाइदिँदैछ भागवत। तल्ला घर माथिल्ला घर बोलचाल थियो थिएन, सँगै बस्न पाउनु भएको छ भागवतमा। भागवत अचम्मको छ छैन? तसर्थ यो भागवतले नि माता जस्तो जस्तो कष्टलाई पनि निवृत्ति गर्दो रहेछ। आज ज्ञान र वैराग्यलाई उठाउन सफल भयो भागवत। आज हजुरको कथाले हामीहरू पुष्ट भयौँ भनेर भक्ति र भक्तिले भन्न लागिन् र भन्न लागिन्, यो भागवत कलियुगमा सामान्य होइन रहेछ। यो भागवतले जस्तो जस्तो कष्टलाई पनि निवृत्ति गर्दो रहेछ। ज्ञानलाई बढाउन सक्ने भनेपछि सामान्य चिज होइन। अहिले कलियुगमा ज्ञानै छैन, तर भागवतमा पूर्ण रूपमा ज्ञान छ। वैराग्यलाई उठाउन सक्ने, तपाईँ हामी जति लोभ लालच गरे तापनि नि माता, यदि भागवत पूर्ण रूपमा सुन्यौँ र बुझ्यौँ भने तपाईँका मनमा भएको लोभ लालच पूर्ण रूपमा हटेर जान्छ। तसर्थ वैराग्य दिलाउन सक्ने र मनमा भक्तिको भावना जगाउन सक्ने कलियुगमा केवल भक्ति मात्रै रहेछ, अरू केही रहेनछ भनेर आज सम्पूर्ण त्यहाँ बसेका व्यक्तिहरूलाई प्रार्थना गर्न थाले। यो भागवत सामान्य होइन रहेछ। सकल भुवन मध्ये निर्धनातेपि धन्या निवसति हृदयेषां श्री हरिभक्तिरेका हरिरपि निज लोकं सर्वथा गो विहाय प्रवेशति हृदयेषां भक्ति सूत्रोपनद्ध। जसले भागवत सुनेर मनमा भक्तिलाई उत्पन्न गराएर भक्तिका माध्यमद्वारा भगवान प्राप्ति गर्न सकिन्छ। तपाईँले प्रत्यक्ष भगवान भेट्न नसक्नुहोला, प्रत्यक्ष भगवान भेट्न नसक्नुहोला, तर भगवान भेट्न नसके तापनि यदि भक्तिको सहारा लिनुभयो भने भक्तिका सहाराले भगवान अवश्य भेट्नुहुन्छ। तपाईँ हाम्रा घरमा भएको एउटा गाई फुकेर हराएछ मानिलिनुहोस्, गाई खोज्न जानुभएको भेट्नु भएन, अब के गर्ने? गाईको बाछो रहेछ घरमा, त्यो बाछो फुकाएर छोडिदिनुहोस् त, पछि पछि लाग्नुहोस् त बाछोको, त्यो बाछाले खोज्छ बाबु। तपाईँ बाछोको पछि पछि मात्रै लाग्नुहोस् न, भेटिहालिन्छ नि। त्यस्तै प्रत्यक्ष भगवानलाई भेट्नु पर्यो भने नि, भगवानलाई प्रत्यक्ष भेट्न सकिएन भने कुनै भक्तको, कुनै भक्ति गर्ने व्यक्तिको या भक्तिको पछि लाग्नुहोस्। भक्तिको पछि लाग्नुभयो भने, भक्तको पछि लाग्नुभयो भने अवश्य पनि तिनले पुर्याउने काम जहाँ भन्यो त्यहीँ गर्न सक्छन्। तसर्थ आज भक्तिका कारणले गर्दा भगवान प्राकट्य हुनुहुन्छ। जहाँ भक्ति हुन्छ त्यहाँ भगवान अवश्य आउनुहुन्छ। हामीले पनि यहाँ भक्ति गरिरहेका छौँ माता, के थाहा कुनै रूपमा भगवान आउनु पो भएको छ कि, यहाँ आउँदै पो हुनुहुन्छ कि, यहाँ आउनेवाला पो हुनुहुन्छ कि, हामीलाई थाहा चाहिँ छैन, तर भगवान त पक्कै आउनुहुन्छ जहाँ भागवत हुन्छ त्यही स्थानमा। अब यहाँ एउटा आश्चर्य त भइसक्यो, भक्ति त जागृत भइसकिन्, केही गर्दा वेद चण्डी रुद्री गीता जति पढ्दा पनि नउठेका ज्ञान वैराग्य त उठिसके भागवतका कारणले गर्दा। अब यहाँ पूर्ण फेरि आफ्नो लोक त्याग गरेर भगवान पनि उत्पन्न हुन आँट्दै हुनुहुन्छ, भगवान स्वयं आउन आँट्दै हुनुहुन्छ। अब भगवान आउनुहुन्छ, भगवान आएर कस्तो कस्तो कसलाई वरदान दिनुहुँदो रहेछ, के के कस्ता कर्म गर्नुहुँदो रहेछ भन्ने प्रसङ्ग हाम्रा चतुर्थ अध्यायमा रहेका छन्। त्यो चतुर्थ अध्यायको कथा हामी भोलि मात्रै सुन्छौँ। यहाँभन्दा उताको कथा भोलिका प्रसङ्गमा। भोलि अत्यन्त पावन कथाहरू सुन्न पाउनुहुन्छ। गोकर्णको उपाख्यान, धुन्धुकारीका कथा, तपाईँ हाम्रा समाजमा छन् कि छैनन् त्यस्ता धुन्धुकारी, तिनकै कथा त यहाँ किताबमा लेखेको छ। त्यो चाहिँ भोलि हामीले सुन्न पाउँछौँ भन्दै आजको कथा प्रसङ्गलाई यहीँ विश्राम लिने समय भइसकेको छ। आउनुहोस्, आजको कथालाई हामी यहाँ विश्राम गरेर केही क्षण पछाडि एउटा भजन श्रवण गर्छौँ, तत्पश्चात हामी ज्ञान मञ्चका कार्यक्रममा अगाडि बढ्नेछौँ। ज्ञान मञ्चका पुरस्कारहरू आएका छन्, अझै पुरस्कार थपिनेवाला पनि छन् भनेको सुन्दैछु होइन। तसर्थ आउनुहोस् एउटा भजन श्रवण गरौँ, तत्पश्चात हामी ज्ञान मञ्चको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कृष्ण कन्हैयालालको
जय हो। बोलिए कैलाशपति महादेवको
जय हो।
बेलपत्र झुल्यो खोलीतिरैमा, बेलपत्र झुल्यो खोलीतिरैमा, चढौला भोलेनाथ तिम्रो सिरैमा, चढौला भोलेनाथ तिम्रो सिरैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, बेलपत्र झुल्यो खोलीतिरैमा, चढौला भोलेनाथ तिम्रो सिरैमा, चढौला भोलेनाथ तिम्रो सिरैमा। जय हो। बम भोले जय हो। गङ्गाको तिर बेला र पत्र झलल झुलेको, टपक टिपी चढाउन पाउँदा संसारै भुलेको।